Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दैनौँ। आज हामी नेपाली कङ्ग्रेसको धेरै कुराकानी गर्दैनौँ, किन भन्दाखेरि दलहरूलाई महाधिवेशन लागेको छ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सुरु भएको छ र शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले पनि अब हिन्दू राष्ट्र र राष्ट्र संस्था नेपालको लागि अनिवार्य आवश्यकता हो भनेर उद्घोष गर्नुभएको छ। त्यो कति सम्भव छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ र आज हामी समग्र देशको राजनीतिक विषयवस्तुमा गहिरोमा गएर समीक्षा गर्दैछौँ र सर्वोच्च अदालतमा आजबाट गोला प्रथा लागू भएको छ, बारले जितेको छ, बारको माग सम्बोधन भएको छ र अब न्यायाधीशहरू पनि इजलासमा बसेर अब बेन्च पनि सुचारू हुने भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि अस्पतालमा हुनुहुन्छ, तर न्यायाधीशहरू यतिखेर बहसमा छन् र गोला प्रथा लागू भइसकेपछि अदालतले फड्को मारेको छ, ऐतिहासिक विजय हो भनेर धेरैले भनेका छन्। हाम्रो देशमा अब बिचौलियाहरूको अन्त्य हुने भएको छ र मुद्दामा सेटिङ गर्नेहरूलाई यसले एउटा ठुलो झापडा हानेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नेपालका इतिहासमा पहिलो पटक अदालतमा गोला प्रथा लागू भइसकेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पनि जस लिनुभएको छ। तर यसमा सबभन्दा बढी जस कसले प्राप्त गर्दैछ त, कसको कारणले गोला प्रथा लागू भयो त? न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन अब कार्यान्वयनतिर गइरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ र आज हामी समग्र रूपमा नेपाली कङ्ग्रेसको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाली कङ्ग्रेसलाई पनि महाधिवेशन लागेको छ। नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनमा पनि नेतृत्वमा एकदम हानथाप छ, दौडधुप छ र प्रदेशको अधिवेशन कङ्ग्रेसको सुरु हुँदैछ। प्रदेश अधिवेशनमा को सभापति बन्ने भन्ने बारेमा दौडधुप तीव्र रूपमा हुन थालेको छ। गुट परिवर्तन र गुटमा नयाँ किसिमको एन्ट्री र समीकरणहरू बनिरहेको छ नेपाली कङ्ग्रेस पार्टीभित्र पनि। बागमती प्रदेशमा पार्टी सभापति शेरबहादुर देउवा र काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाको बीचमा समीकरण हुने, गठबन्धन बन्ने भनेर धेरैले भनेका थिए, तर आज इन्द्र बानियाले उम्मेदवारी घोषणा गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ। भीमसेन दास प्रधानले पनि अहिले भर्खरै रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गर्नुभएको छ भने रामचन्द्र पौडेल समूहले अहिलेसम्म उम्मेदवारी घोषणा गरेको छैन, छलफलमै व्यस्त छ। त्यसैले सातवटै प्रदेशको सभापति कङ्ग्रेसमा को बन्ला यतिखेर लडाइँ जारी छ। बाजी कसले मार्ला, संस्थापन पक्षले कि रामचन्द्र पौडेल समूहले, त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी प्रचण्डको भनाइ पनि प्रस्तुत गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले एकताको कुरा गर्नुभएको छ, सहमतिको कुरा गर्नुभएको छ र एकता सहमति र सहकार्यको कुरा गर्नुभएको छ भने प्रचण्डले पनि सबैलाई आग्रह गर्नुभएको छ, माधव कुमार नेपालले पनि आग्रह गर्नुभएको छ अब परिवर्तनलाई आत्मसात गर्नुहोस् भनेर। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरू डाक्टर प्रकाशचन्द्र लोहनी, कमल थापा, पशुपति शमशेर जबराले अब नेपाललाई जसरी भए पनि हिन्दू राष्ट्र बनाउने र अहिलेको अवस्थामा राज संस्था पुनर्बहाली गर्ने कुरा उहाँहरूले बताइरहँदाखेरि कति सम्भव होला? शीर्ष नेताहरू सबैले भन्नुभएको छ परिवर्तनलाई सबैले आत्मसात गर्नुपर्छ, परिवर्तनलाई सबैले मान्नुपर्छ र परिवर्तनको विकल्प खोज्नु हुँदैन। नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूले आज शुभकामना दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। अब राप्रपामा को होला त अध्यक्ष?
कमल थापा कि राजेन्द्र लिङ्देन, यतिखेर भिडन्त छ दुवै नेताको बीचमा, बाजी कसले मार्छ पर्सि थाहा हुन्छ। आज हामी यसबारेमा खुलासा गर्दैछौँ भने हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन सकियो चितवनबाट। अब केपी शर्मा ओलीले के लिएर आउँदै हुनुहुन्छ? केपी शर्मा ओलीको आगामी यात्रा चुनौतीपूर्ण छ, के केमा चुनौती छ? केपी शर्मा ओलीलाई अवसर पनि छ, उहाँले साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र असहमति राख्नेहरूलाई कसरी अगाडि लिएर जानुहोला, पार्टीलाई कसरी लोकतान्त्रिकरण गर्नुहोला र पार्टीमा साँच्चीकै केपी शर्मा ओलीको हाली मुहाली छ, सर्वैसर्वा छ, सर्वशक्तिमान नेता बन्नुभएको छ। दशौं महाधिवेशनपछि त उहाँलाई चुनौती दिने कोही पनि छैनन्, तर उहाँले आगामी निर्वाचनमा एमालेलाई बहुमतमा पुर्याउँछु भनेर भन्नुभएको छ। त्यो कति सम्भव छ? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। हाम्रो देशको प्रदेशको कुरा गर्न चाहन्छौँ। प्रदेश सरकार कहाँ चुकिरहेको छ, प्रदेश सरकारले किन काम गर्न सकेन, प्रदेश सरकार किन कमजोर भयो र आज कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत प्राप्त गर्नुभएको छ भने एक नम्बरदेखि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू के गर्दैछन् त? समस्या छ, जटिलता छ, जनताहरू पीडामा छन्, महँगी अन्त्य भएको छैन, सुशासनको प्रत्याभूति कुनै पनि मुख्यमन्त्रीले दिन सकेका छैनन्। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामीसँग धेरै विषयवस्तु छन् आज, तर हामी समग्र अहिलेको अवस्थामा र आज राष्ट्रपति विद्यादेवी भण्डारीले 6वटा अध्यादेश जारी गरिरहँदाखेरि ती अध्यादेशको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र हामी केही समयपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको बारेमा चिरफार गर्दैछौँ र आज हामी अदालतको बारेमा चर्चा गर्न चाहन्छौँ र म केही समयपछि डाक्टर प्रकाशचन्द्र लोहनीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
अब तपाईँको पार्टीको राष्ट्रिय एकता महाधिवेशन सुरु भयो नि आजबाट,
सुरु भयो आज उद्घाटन भयो।
यो महाधिवेशनको सन्देश के हो, जनता जान्न चाहन्छन् बताउनुहोस् त।
महाधिवेशनको सन्देश अब पार्टीको आर्थिक राजनीतिक कार्यक्रम कार्यपत्रहरू पेश हुन्छ, त्यो पास हुन्छ। पार्टीको विधान पास हुन्छ, विधानको बारेमा छलफल हुन्छ, पास हुन्छ। त्यसपछि अब पार्टीको नेतृत्व, अहिले त हामी तिनवटा अध्यक्ष छौँ नि त, अब तिनवटा अध्यक्ष होइन, अब एउटै अध्यक्ष हुन्छ। एउटा अध्यक्ष अब पार्टीका चुनिएका जुन प्रतिनिधिहरू आएका छन् उनीहरूले चाहिँ त्यो पार्टीको अध्यक्षको चयन पनि गर्छन्।
राप्रपा एकल नेतृत्व जाने भयो किन?
नजाने किन भन्ने प्रश्न आउँछ नि, के एकल नेतृत्व
होइन, त्यहाँ त नेता व्यवस्थापन गर्न हम्बे हम्बे छ त, धेरै नेता छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र, होइन?
नेता सबै पार्टीहरूमा छन् नि, तपाईँको कुन चाहिँ पार्टीमा छैन र? तपाईँको नेपाली काङ्ग्रेसहरू कति नेता छन्? नेतै नभए त पार्टी त ओलीजीको पार्टीमा चाहिँ कोही नेता छैन।
अनि तपाईँहरू हँस्दै हुनुहुन्छ, तपाईँ पशुपति सञ्जय कमल थापा, अनि तपाईँहरूले चाहिँ ब्याक भएर नेतृत्व चाहिँ अब छोडिदिने, तपाईँहरू विश्राम लिने राजनीतिबाट।
होइन, मैले त तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ नि कि के भनेदेखि चाहिँ यो कि त हामी मलाई एकताली चलाउनु दिनुहोस्, पशुपतिजी कमलजीहरूले अब 15 वर्षभन्दा चलाइसक्नु भएको छ पार्टी, 3-4 वर्ष मलाई चलाउनु दिनुहोस्, पार्टीको म रूपै बदलिदिन्छु भन्नु मतलब यसलाई साँच्चैको सङ्गठनात्मक रूपमा लैजान्छु भनेर भनेको थिएँ। अब होइन, त्यो पनि नमान्ने हो भनेर भनेदेखि चाहिँ दोस्रो पुस्तामा जाउँ हामीहरू, दोस्रो पुस्तामा जाउँ, हामीहरू अभिभावकीय अथवा कुनै एउटा मेकानिजम बनाएर हामीहरू पार्टीको नीति निर्माण तहमा संलग्न हौँ, काम गर्ने चाहिँ दोस्रो पुस्तालाई उनीहरूलाई चाहिँ दिउँ। यो सामान्य कुरो हो, यो कुनै ठुलो कुरो पनि होइन। किनभने इन्डियामै भन्नुहोस् न, भारतीय जनता पार्टीमा चाहिँ त्यहाँको चाहिँ पार्टीको अध्यक्ष को छ भन्ने कुरो धेरैलाई थाहै हुँदैन, दुई दुई वर्षमा परिवर्तन भइरहेको हुन्छ।
तर तपाईँको पार्टीभित्र त धेरै विवाद छ नि नेतृत्व परिवर्तनमा पनि
होइन, अब नेतृत्वमा अब त्यो कुरो नभएपछि त अब अहिले त कम्पिटिसन भयो नि त, अहिले त कम्पिटिसन भन्दा प्रतिस्पर्धा त होला जस्तो छ। हुन त अब भोलि एक दिन छ, त्यो बेलासम्म केही समायोजन पनि अब सहमति पनि हुन सक्ला,
सम्भावना छ। कमल थापाले राजेन्द्र लिङ्देनलाई समर्थन गर्न सक्नुहुन्छ?
मलाई थाहा छैन, तर छैन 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 उहाँहरूको कुरा अब गर्नु होला उहाँहरूले चाहिँ, तर चाहिँ सम्भावना त कम देखाएको छु मैले।
होइन, तपाईँले कुरा गर्नु भएको छैन। तपाईँ निर्वाचनकै पक्षमा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सकिँदैन।
निर्वाचन सर्वसम्मत गरे त हुन्छ नि, तर सर्वसम्मत हुन सकेन भनेर जबरजस्ती सर्वसम्मत लाद्नुको सट्टा निर्वाचनमा जाँदाखेरि, तर एउटै शर्त के हो, निर्वाचनमा गएर जो जित्छ जो हार्छ फेरि गला मिलाएर चाहिँ सँगै काम गर्ने त्यो मनस्थिति चाहिँ चाहिन्छ। अब
तर पार्टी फुट्ने भयो नि त निर्वाचनपछि त।
फुट्दैन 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 फुट्दैन।
तपाईँको पार्टी त जहिले पनि महाधिवेशनपछि फुटेको छ डाक्टर लोहनी, इतिहास साक्षी छ। कि त सरकारमा गएपछि कि त महाधिवेशनपछि राप्रपा फुटेको इतिहास छ।
त्यो इतिहास सधैँ त्यो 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 इतिहास
2048 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने यसपटक दोहोरिँदैन,
सधैँ दोहोरिन्छ भन्ने छैन, दोहोरिँदैन, 1 2 3 दोहोरिँदैन।
राप्रपा फुट्दै फुट्दैन।
राप्रपा फुट्दै फुट्दैन, किनभने राप्रपाको वास्तवमा नेपालमा अहिले जुन किसिमबाट शासन चलिरहेको छ, प्रजातन्त्रको नाममा प्रजातन्त्रलाई ध्वस्त पार्ने होइन, राजनीतिको नाममा विकासका जुन आधारभूत मान्यता र अनुशासनलाई तोड्ने र तपाईँको शासन, प्रजातान्त्रिक शासनको नाउँमा नेपाली जनतालाई को शोषण गर्ने जुन प्रक्रिया चलेको छ त्यसलाई चुनौती दिनको लागि एउटा राष्ट्रवादी प्रजातान्त्रिक अर्को शक्ति नेपालमा चाहिन्छ। त्यो शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। त्यो व्यक्तिले हुँदैन, सङ्गठित रूपमा चाहिन्छ। त्यो पार्टीको रूपमा चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खडा गर्छौँ, हेर्नुहोला। र यसले नेपाललाई मार्ग दिशा गर्ने पार्टी यही हुन्छ अब भविष्यमा।
तर तपाईँलाई थाहा छ तपाईँहरूको नीति त अब काम नलाग्ने भइसक्यो नि त। फेरि कम्युनिस्टहरूले भने नि आज पनि तपाईँले हेर्नु भएन भने तपाईँ त आज उद्घाटन समारोहमा सबैलाई अतिथि बनाएर बसेको मान्छे हो नि त।
त्यो त तपाईँले त्यो उहाँहरूले भनेको कुरालाई के महत्त्व दिनु पर्यो र?
प्रचण्डले भन्नुभयो, माधव नेपालले भन्नुभयो, ईश्वर पोखरेलले भन्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो,
उहाँले के भन्ने त भने त्यो भन्ने बाहेक अरू के भन्छ?
परिवर्तनलाई आत्मसात गर्नुहोस्, गणतन्त्रलाई तपाईँहरू मान्नुहोस्, उहाँहरूको भनाइ छ नि त, प्रचण्डको भनाइ छ, तपाईँहरू मान्नुहुन्छ।
होइन, प्रचण्डजीले उहाँहरूले त्यही कुरा भनेर आउनुभयो, उहाँले त्यही तर्कहरू आफ्नो राख्नुहुन्छ होइन। तर उहाँहरूले भनेको कुरा त 10 वर्ष अगाडि हेर्नुहोस् त तपाईँले, हाम्रो प्रचण्डजी अहिलेसम्म पनि त्यति एक्टिभ हुनुहुन्छ, तारिफ गर्नै पर्छ। 10-15 वर्ष अगाडि उहाँले नेपालको विकास कसरी हुन्छ भनेर लेखेका उहाँका दस्तावेजहरू हेर्नुहोस् त, कहाँ पुगे तिनीहरू, हावा खाइरहेछन्। त्यसैले उहाँहरूले भनेको कुरालाई तपाईँको त्यो महत्त्व दिनुपर्ने कुनै आवश्यक पनि छैन। फेरि अर्को कुरो के छ भनेदेखि गणतन्त्र नै तपाईँको चाहिँ यो विकास र उन्नतिको के सबै कुरो त्यही हो त। आज कतिवटा राष्ट्रहरू छन् जहाँ गणतन्त्र छैन, राज संस्था छ। त्यसलाई, त्यो संस्थालाई तपाईँले उपयोग गर्नुभयो भने त्यसले एउटा कनेक्टरको रूपमा राष्ट्रलाई जोड्छ पनि, त्यसलाई उपयोग गर्न सकिन्छ।
तर तपाईँले त हेर्नु भएको छ नि त, सीपी मैनालीले आज राज संस्थाको पक्षमा आफूलाई उभ्याउनु भयो, तर अन्य कम्युनिस्ट नेताहरूले भनिरहेका छन् राज संस्था काम नलाग्ने, राज संस्था फालिसके जनताले, अब राज संस्थाको कुरा नगर्नुहोस्।
प्रजातन्त्र भनेको यही हो, तपाईँले आफ्नो आफ्नो विचार देशको परिस्थिति अनुसार चाहिँ कसरी लैजाने भन्ने विचार राख्ने स्वतन्त्रता सिपीजीलाई पनि छ, प्रचण्डजीलाई पनि छ। उहाँहरूको विचारहरू पनि मिल्दैन होइन, मिलाएको छैन नि, आजै देखियो नि त मिलाएको छैन। त्यस कारण त्यो त एउटा स्वतन्त्रताको कुरो, आफ्नो विचार राख्ने कुरा हो। तर मलाई लाग्छ नेपालको अहिलेको अवस्थामा नेपालको जुन भू राजनीतिक परिवेश छ, नेपालको जुन विविधता छ, त्यसमा राज संस्थालाई जोड्ने, नेपालीहरूलाई जोड्ने शक्तिको रूपमा राज संस्थालाई प्रयोग गर्नुपर्छ। हेर्नुहोस् एउटा कुरो के, सुन्नुहोस् न, किन नगर्ने?
राज संस्थालाई प्रयोग गर्ने अब त्यो सम्भव छ डाक्टर लोहनी?
सम्भव भएर त भनिरहेको छु म, नभएको कुरो।
असम्भव कुरा तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तित्व नेपाली राजनीतिमा सबैले मानेको व्यक्तिले कुरा गर्न मिल्छ भने डाक्टर साहब?
मैले तपाईँले मलाई बौद्धिक व्यक्तित्व भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अघि त्यही व्यक्तित्वै हो भने पनि त्यही आधारबाट म भनिरहेको छु। हेर्नुहोस्, जुनसुकै समाजमा पनि जब त्यो गतिशील छ, नेपाली समाज अहिले गतिशील छ, यहाँ परिवर्तनका वेगहरू छन्, तपाईँका मान्छेमा अनेक किसिमका प्रश्नहरू उठिरहेका छन्। यो परिवर्तन जब समाज परिवर्तनशील हुन्छ, जब परिवर्तनको बाटोमा जान्छ नि, त्यो बेलामा दुई खालका शक्ति निस्कन्छन्, एउटा ध्रुवीकरण गर्ने शक्ति, एउटा एकीकरण गर्ने शक्ति, एउटा जोड्ने शक्ति, एउटा फुटाउने शक्ति निस्कन्छन्। जस्तो जाने शासनको समयमा थियो नि त, जाने शासनको समयमा बाजेले जे गर्थ्यो बुवाले पनि त्यही गर्थ्यो, छोराले पनि त्यही गर्थ्यो, केही परिवर्तन हुन्थेन। अब अहिले त मान्छेको शिक्षा, यो तपाईँको चाहिँ यो कम्युनिकेसनले गर्दाखेरि मान्छेले सोध्छ नि, नेपालमा हरेक पहाडमा बस्ने, मधेसमा बस्ने सबैले सोध्छ, ए राज्यले मलाई के गरिराखेको छ, मलाई न्याय गरिराखेको छ। सुन्नुहोस् न, त्यस कारणले उसले के भन्छ भनेर भन्दाखेरि चाहिँ त्यो बेलामा उसले सेटिस्फ्याक्ट्री सन्तोषजनक उत्तर पाएर भनेदेखि उसलाई असन्तोष बढेर आउँछ अथवा तनाव छुट्टिने प्रवृत्ति आउँछ भने एकीकरण गर्ने शक्तिहरू पनि त्यत्तिकै आउँछन्। फेरि त्यो एकीकरण गर्ने शक्तिमा नेपालीहरूलाई जोड्ने शक्तिको रूपमा राज संस्था प्रयोग हुन सक्छ, राज संस्था हुन्छ।
है डाक्टर साहब, तपाईँले 7 सालदेखि अहिलेसम्मको सबै घटनाक्रमले हेर्नु भएको छ। राणा शासन जनताले फाले, हाम्रो देशमा राणा शासन आयो त फेरि दोहोरियो त। पञ्चायत व्यवस्था जनताले फाले, तपाईँ त पञ्चायती व्यवस्थाको खेलाडी हो डाक्टर साहब, तपाईँले खली खेलेको मान्छे हो, तर पञ्चायती व्यवस्था फर्क्यो त।
अनि भन्न खोज्नुभएको के त?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आज छ, अब यो व्यवस्था परिवर्तन हुन्छ भने व्यवस्थालाई तपाईँहरूले किन आत्मसात नगर्ने?
मेरो प्रश्न त्यहाँनिर हो, फालेको व्यवस्था जनताले अहिलेसम्म उल्ट्याएको छैन, ल्याएको छैन नेपालमा।
किनभने यसले सुन्नुहोस् न, यो तर्कै होइन तपाईँको। स्पेनमा हेर्नुहुन्छ भने राजसंस्था गएको थियो, फेरि आयो, कति ठाउँमा गएको छ, त्यही त होइन।
होइन, नेपालको कुरा गरेको मैले, 7 सालतिर अहिलेसम्म इतिहासलाई मैले हेर्दाखेरि
नेपाल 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 सबै छुट्टै त होइन नि त। नेपाल हामी पनि त मान्छे हो नि त। भन्दाखेरि त त्यो चाहिँ कहिले पनि नहुने भन्ने कुरा त होइन। आवश्यकता अनुसार देशको समय परिस्थिति कालको आफ्नो देशको आवश्यकता अनुसार आवश्यकताहरू आउन सक्छ। आवश्यकता अहिले आवश्यक छ भन्ने हाम्रो धारणा छ।
होइन, देशलाई राज संस्था किन आवश्यक पर्यो त अहिले?
किनभने नेपाल राष्ट्रलाई जोड्ने चाहिँ संस्थाहरू बचाएर राख्नुपर्छ। निरन्तरता सहितको गतिशीलता भनेको त्यही हो। निरन्तरता सहितको गतिशीलता भनेको तपाईँलाई थाहा छ, माओत्सेतुङले एकपटक जब उनी माओत्सेतुङ सत्तामा आए, यति क्रान्तिकारी थिए कि उनले मान्छेले यो भनेको अब चिनिया इतिहास भनेको सेतो पन्नामा लेख्ने हो, नयाँ लेख्ने, पुरानो केही पनि छैन भनेर कन्फ्युससका शालिगदेखि लिएर सब तोडफाड त गरे नि त। अब अहिले त्यही चिनमा कन्फ्युसस सेन्टर चाहिँ उसले देशभरि संसारभरि अहिले बनाइराखेको छ। किन त भनेर भन्दाखेरि चिनको उत्कृष्ट संस्कृतिको परिभाषा भनेर बनाइराखेको छ भने कसरी परिवर्तन भयो त भनेर भन्नुको मतलब के भने पुरानो चिजलाई, पुराना राम्रा चिजहरूलाई जसले आफ्नो तपाईँको देशको परिभाषा गर्छन्, जसले तपाईँको देशको एकतालाई मद्दत गर्छन्, त्यसलाई त्यो रूपमा प्रयोग गर्न सक्नु भनेको बुद्धिमानी त्यही हो। निरन्तरता सहितको गतिशीलता 21औं शताब्दीको लागि चाहिने प्रविधि, 21औं शताब्दीको लागि चाहिने अन्य संस्थाहरू पनि संयोजन गरेर लैजान सक्नु निरन्तरता सहितको गतिशीलता भनेको त्यही हो। सम्वर्धनवाद भनेर त्यसलाई भन्छन्।
डाक्टर साहब? तर हाम्रो देशमा तपाईँलाई थाहा छ, परिवर्तन भइसकेपछि एउटा व्यवस्था जनताले फालिसकेपछि अर्को व्यवस्था फर्केको मैले देखाएको छैन।
अनि यो फर्केको छ, यो फर्किने होइन। यो मैले त राज संस्था भनिरहेको छु। राजाको सुन्नुहोस् न, राजाको शासन होइन, राजाको शासन होइन।
राज संस्था पनि त जनताले फालेको हो नि त।
जनताले त के भने राजाको शासनलाई नरुचाएको, तर राज संस्था एज एन इन्स्टिट्युसन तपाईँ जानुहोस् त, पहाडदेखि हिमालदेखि मधेसदेखि सबै ठाउँमा गएर नमस्कार गर्ने संस्था त हो नि त। त्यो एउटा शक्ति त हो नि नेपालको।
त्यसमा राप्रपाले राज संस्था उल्टाउन सक्छ, फर्काउन सक्छ,
राप्रपाले राज संस्थाको एजेन्डा लिएर राप्रपा नेपाली जनतामा जान्छ र नेपाली जनता जुन असुरक्षित अहिलेका बाट महसुस गरेका छन्, मनोवैज्ञानिक रूपमा जुन असुरक्षित महसुस गरेका छन्, यसलाई निराकरण गर्नको लागि पनि नेपालमा राज संस्थाको उपस्थिति नेपालमा जरुरी छ। आज जुन किसिमको अराजकता छ अहिले हेर्नुहोस्, अदालतदेखि लिएर सबै ठाउँमा जुन किसिमको कसैलाई मतलबै छैन, त्यस जुन किसिमको अराजकता छ, मलाई लाग्छ संवैधानिक राज संस्था मात्रै यो देशमा भएको भए त्यस्तो अराजकता हुने थिएन।
जरुरी छ उपस्थिति। डाक्टर साहब, तपाईँले अत्यन्त गम्भीर प्रश्न उठान गरिरहँदाखेरि हाम्रो देशको अधिकांश जनता पोलिटिकल पार्टी गणतन्त्रको पक्षमा छन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
गणतन्त्रको पक्षमा तपाईँले सुन्नुभएकै होला, आज सीपी मैनालीजीले पहिले त्यत्रो चाहिँ आज चाहिँ महेन्द्रको कारणले गर्दाखेरि नेपाल विदेशीको सैनिक अखडाबाट हुन बच्यो भन्ने पनि त सुन्नुभयो नि त, सुन्नु भएन?
मैले त धेरै पटक सिपीसँग अन्तर्वार्ता लिएको छु नि।
हो। मान्छेको के भने ऐतिहासिक घटनाहरू जुन जुन भूमिका कसले खेलेको छ भने पृथ्वीनारायण शाहलाई को शालिग फोडे होइन माओवादीहरूले, आज पृथ्वीनारायण शाह राष्ट्रवादी हुनु उनीहरू किन नेता भनेर भनिरहेछन्। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह एउटा राष्ट्रवादी नेता थिए भनेर त भनिरहेका छन् नि उनीहरू। 12 वर्ष अगाडि त शालिग फोडेर हिँडेको थियो नि त। समय त बलवान हुँदो रहेछ। आफ्नो इतिहासमा जसले योगदान गरेको छ, जसको उपयोगिता छ, त्यसलाई तपाईँले नकार्न सक्नुहुन्न।
त्यसो भए डाक्टर साहब, तपाईँको एउटा प्रश्नको छ नि, जसरी जनताले पनि उत्तर खोजेका छन् क्या, तपाईँको पनि प्रश्न छ, राज संस्था चाहिन्छ भनेर तपाईँले भनिरहनु भएको छ, हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भनेर तपाईँको पार्टीको एजेन्डा छ आज, राष्ट्रिय प्रजातन्त्र पार्टीको।
हिन्दू राष्ट्र, हिन्दू नेपालको पहिचान, हिन्दू नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा, हिन्दू राष्ट्र बनाउने र नेपालको पहिचान, हाम्रो आइडेन्टिटी जुन हो नि, त्यो चाहिँ हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
त्यो सम्भव छ नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि? संविधान संशोधन गर्नुपर्छ, दुईटै मत चाहिन्छ तपाईँहरूसँग।
सम्भव नभए हामी गर्थ्यौँ। सम्भव त के भनेदेखि तपाईँको त्यसका उपायहरू वैधानिक तरिकाले नै जाने हो। तपाईँले संसदबाट पनि जानु, संसदको साथसाथै सडकलाई पनि जोड्नु, संसद सडक जोडेर भोलि त्यसको आवाज तपाईँले जनताले अब निकाल्न थाल्नुभयो भने जनताको आवाज आउन थालेपछि यी संविधान परिवर्तन भन्ने कुरा कुनै गाह्रो कुरो छैन।
त्यसो भए तपाईँहरू आन्दोलनमा जानुहुन्छ महाधिवेशनपछि।
महाधिवेशनपछि हामी यो इस्युलाई लिएर जान्छौँ। वास्तवमा अरू पार्टीहरूसँग त एजेन्डै छैन अहिले। अरू पार्टी भन्नुहोस् त, साम्यवादी समाजवादी के छ एजेन्डा? खालि खाओवादी एजेन्डा त हो। नेपालमा अरू के एजेन्डा छ अहिले? कुन पार्टीको के एजेन्डा छ?
के एजेन्डा छ भन्नुहोस् न? खालि
कङ्ग्रेसको तपाईँले हेर्नु भएको छैन एजेन्डा?
एजेन्डा त छोडिदिनुहोस् न, त्यहाँ एजेन्डा छोडिदिनुहोस्, भ्रष्टाचार बाहेक के एजेन्डा छ अहिले?
एमालेको देख्नु भएन चितवनमा एजेन्डा? माओवादी केन्द्रको एजेन्डा देख्नु भएको छैन तपाईँले?
के एजेन्डा लेख्न सजिलो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक।
एजेन्डा लेख्न सजिलो छ खोइ त, भ्रष्टाचार बाहेक के एजेन्डा छ? कानुनी शासन छ यो देशमा। तपाईँ चाहिँ 2 घन्टामा चाहिँ तपाईँ के अरे त्यो के ल्याउनुहुन्छ एउटा कानुन होइन, अध्यादेश ल्याउनुहुन्छ, 2 दिन राख्नुहुन्छ अध्यादेश, अनि आफ्नो काम सकिसके फेरि त्यसलाई खारिज गर्नुहुन्छ। त्यो कानुनी शासन हो, त्यो प्रजातन्त्रको परिभाषा हो त्यो।
आज पनि राष्ट्रपतिले 6वटा अध्यादेश जारी गर्नुभएको छ।
भने अध्यादेश जारी गरेर संसदबाट त्यसलाई लिनु एउटा प्रक्रिया हो, तर अध्यादेश जारी गर्ने, संसद भङ्ग, संसदलाई बन्द गर्ने, बन्द गरेको भोलिपल्ट अध्यादेश जारी गर्ने, अध्यादेशबाट आफ्नो काम फत्ते भइसकेपछि अध्यादेश खारिज गर्ने, यसलाई कानुनी शासन भनिन्छ? यो त तपाईँको के भनेर भन्दाखेरि प्रजातन्त्रको मखोल, प्रजातन्त्रको हँसी उडाएको हो, कानुनी शासनको हँसी उडाएको, कानुनी शासनको चाहिँ एउटा बेइज्जत गरेको हो यो। त्यस्तो खालको सिस्टम त अहिले चलिरहेको छ नि त अहिले।
डाक्टर साहब, मलाई के बताउनु, तपाईँ आफू अध्यक्ष नलडिकन तपाईँले राजेन्द्र लिङ्देनलाई किन समर्थन गर्नुभयो, के कारणले बताउनुहोस् त?
ए मैले त त्यो त भनेको, मैले भनेको थिएँ, मैले 4 महिना अगाडि नै भनेको थिएँ मैले, कि त तपाईँहरू अध्यक्ष भइसक्नु भएको छ, बुझेँ, कि त तपाईँहरूले अध्यक्ष भइसक्नु भएको छ, तपाईँहरूले मलाई सर्वसम्मत गरौँ, मलाई मौका दिनुहोस्, होइन तपाईँहरू नै अध्यक्ष लड्ने हो भनेर भन्दै दिउँ त, त्यसपछि सेकेन्ड जेनेरेसनले पनि चान्स दिउँ त।
होइन, उहाँले छोड्नु भएन, कमल थापाले छोड्नु भएन।
तपाईँहरू त 12 वर्ष 15 वर्ष लडिसक्नुभयो, मलाई दिन चाहनु भएन, ठिक छ ल दिउँ त, दोस्रो पुस्तालाई काम गर्न दिउँ त मौका। हामी चाहिँ त्यसको मतलब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामी बाहिर जाने भने होइन, हामी त्यत्तिकै खटेर गर्छौँ, काम गर्छौँ, काम गरौँ।
त्यसो भए तपाईँको पुस्ताले काम गर्न सकेन, अब तपाईँहरूको पुस्ता असफल भयो राप्रपामा, त्यसरी नयाँ पुस्तालाई जिम्मेवारी दिन तपाईँहरू तयार हुनुभयो।
सक्ने नसक्ने भन्दा पनि एउटा होइन, सुन्नुहोस् न, सक्ने नसक्ने भन्दा नयाँ पुस्तालाई जिम्मेवारी नयाँ अनुहारलाई जिम्मेवारी दिनु भने असफलता होइन, त्यो त सफलताको हाइट हो, त्यो सफलता हो।
नयाँ अनुहार चाहियो होइन नेतृत्वमा। तपाईँले नसकेर दिनुभएको नि त, तपाईँहरूले सकायो भए काम आफै गर्नुहुन्थ्यो, जिम्मेवारीबाट तपाईँहरू किन भाग्नुहुन्थ्यो?
सुन्नुहोस् न, पार्टीलाई बलियो गराएर लैजाने, पार्टीलाई बचाउने, पार्टीलाई सुदृढ गर्नको लागि, पार्टीलाई बलियो गर्नको लागि चाहिँ बरु म चाहिँदैन, सेकेन्ड पुस्तालाई दिउँ भनेर भन्नु, त्यो तपाईँको चाहिँ असफलता होइन, त्यो त पार्टीलाई बचाउने हो।
तर कमल थापाले भन्नुभएको छ युवा पुस्ताले दोस्रो पुस्ताले हाँक्न सक्दैन राप्रपा, यो ठुलो पार्टी हो।
त्यो हाँक्न सक्छ सक्दैन भन्ने उहाँलाई सोध्नु छ कि?
उहाँले भन्नुभएको छ, मसँगै भन्नुभएको छ धेरै पटक।
सुन्नुहोस् न, बुझेँ मैले। संसारमा चाहिँ बाराक ओबामा कति वर्ष आएको थियो? 40-42 वर्ष राष्ट्रपति भयो नि त। कसले कति हाँक्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो एजले मात्रै गर्दैन कि 78 वर्षकाले पनि हाँकेकै हुन्छन्, अमेरिकामा हाँकेकै छ। जो बाइडेन 78 वर्षको मान्छे होइन, उनले पनि हाँकेकै छन्। 42 वर्षको बाराक ओबामा मैले सबभन्दा एउटा इलेस्ट्रियस एउटा नमुनाको राष्ट्रपति भए भन्दाखेरि मान्छेको क्षमता भनेको त्यो एजसित मात्र रिलेटेड छैन, उसको भिजन, उसको चाहिँ बौद्धिक क्षमता, उसको चाहिँ कल्पना, त्यो चाहिँ एजसँग मात्र रिलेटेड छैन कि तपाईँको यङमा पनि हुनसक्छ, ओल्डमा पनि हुनसक्छ। जनताको इमेजिनेसन, जनताको कल्पना जसले तपाईँले लिन सक्छ त्यसैले आउँछ।
तर राजेन्द्र लिङ्देनलाई तपाईँले समर्थन गरिरहँदाखेरि कमल थापा तपाईँसँग रिसाउनु भएको छ, रुष्ट हुनु भएको छ।
पटक्कै रिसाउनु भएको छैन कमल थापा। आजसम्म हाम्रो आजै हाम्रो त्यत्रो अधिवेशन भयो, बहुत सौहार्द सम्बन्ध छ हाम्रो, पटक्कै रिसाएको छैन।
अनि तपाईँले त कमल थापालाई साथ दिनुपर्ने हो नि त,
त्यो तपाईँले भन्नुभयो किन साथ दिनुपर्ने, कसलाई साथ दिनुपर्ने भने तपाईँले तोक्ने मलाई?
समकालीन मित्र हो नि तपाईँहरू त, समकालीन राजनीति गरेको व्यक्ति हो नि त।
मैले पार्टीको अहिलेको हितमा मलाई के लाग्यो भनेदेखि चाहिँ 15 वर्ष एकजनाले चलाइसक्यो देखिसक्यो, 20 वर्ष एकजनाले चलाउनु भयो देखिसक्यो, एकताली मलाई चलाउनु दिनुहोस्। होइन हामी तिनैजनालाई चाहिँ तिनैजनाले नदिने हो भनेर भनेदेखि चाहिँ ठिक छ, त्यसो भएदेखि दोस्रो पुस्तालाई मौका दिउँ त एकताली, म पनि छोडिदिन्छु, हामी सबैले छोडिदिउँ, दोस्रो पुस्तालाई एकताली मौका दिउँ भनेर भन्नु त्यो कहाँ नाजायज कुरो हो त?
तर पनि दोस्रो पुस्ताले पार्टी हाँक्दाखेरि कमल थापा रिसाउने, कमल थापा पार्टीबाट बाहिरिने, उहाँले राप्रपा फुटाउने काम गर्नुभयो भने के गर्नुहुन्छ त्यतिखेर?
त्यो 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 हुँदैन तपाईँको। आजैको सुन्नुहोस् न, तपाईँले अब तपाईँले तोकेर त भएन नि त भने बुझेँ, असम्भव भन्ने कुरा पनि छैन, तर सबैको लजिक एउटा सर्टन लजिकबाट जान्छ।
भयो भने डाक्टर साहब, राजनीतिमा असम्भव भन्ने कुरा छैन।
आज तपाईँ आजैको भाषणहरू सुन्नुहोस्, कमल थापाको भाषण सुन्नुहोस्, मैले बोलेको कुराहरू सुन्नुहोस्, जुनसुकै जेसुकै भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब हामी जे रिजल्ट आउँछ, सहमति भयो भने सहमति, नभए चुनाव, जे रिजल्ट आउँछ त्यसलाई स्वीकार गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी अगाडि लिएर जान्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब कसैले फुट्ला भनेर कल्पना गरेको छ भने त्यो असत्य हुन्छ।
तर बाहिर एउटा चर्चा भएको छ, कमल थापाले पनि अस्ति भन्नुभयो मसँग, राजेन्द्र लिङ्देन भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको उम्मेदवार हो भनेर कमल थापाको तर्क आएको छ।
बाहिरको चर्चा कसले भने त्यो सुन्नुहोस् न, उहाँले गएर सुन्नु, मलाई त थाहा छैन बाबा, यो एउटा मान्छेलाई उठ्न खोजिरहेको मान्छेलाई तपाईँ एउटा यत्रो पत्रकार हुनुहुन्छ, तपाईँलाई कसैले ऋषि धमला भनेको चाहिँ फलानु एम्बेसीको मान्छे हो भन्यो भने के भन्नु तपाईँ?
अनि तपाईँ भन्नुहोस् न, होइन, निर्मल निवासको मान्छे हो कि राजेन्द्र लिङ्देनजी?
त्यो मान्छेलाई के भन्नु तपाईँ? थप्पड लाउनुहुन्न, मूर्ख भन्नुहुन्न, वाहियात भन्नुहुन्न? त्यसैले यो त हल्ला त हरेक हल्ला गर्छ नि तपाईँको।
किन हल्ला यसरी भइरहेछ त? यसका कारण र आधार तपाईँले दिनु पर्यो नि त, रहस्य क्या।
हल्ला अब हल्ला किन हुन्छ? कोही कसैलाई रिस उठ्या होला, कसैलाई बदनाम गराउनु पर्यो होला, अथवा तपाईँको बारेमा अनेक हल्ला गर्दैनन् कतिले। तपाईँको चाहिँ यति राम्रो सफलता गर्नुभएको छ अहिले, तपाईँलाई यति राम्रो टेलिभिजन चलाउनु भएको छ, तपाईँको कार्यक्रम धेरैले हेर्छन्, कतिले चित्त बुझाउँदैन, अनि एक एकवटा खोट निकाल्न पनि खोज्छन्, केही नभइदिन कपालै त्यसो कस्तो हो है भनेर भन्छन्।
त्यसो राजेन्द्र लिङ्देन राम्रो मान्छे, योग्य मान्छे, सच्चे मान्छे, राप्रपा हाँक्न सक्नुहुन्छ उहाँले।
होइन, उनी जुन तरिकाले आएका छन्, उसको पनि त आजको मान्छे त होइन नि त, 30 वर्ष भइसक्यो राजनीतिमा लाग्यो। 2047 सालमा युवक सङ्गठनमा चाहिँ विद्यार्थी सङ्गठनमा त्यो बेलामा हामी हुँदाखेरि हामीहरूले नै तपाईँको चाहिँ उहाँलाई चाहिँ प्रमोट गरे हो। 30 वर्ष भइसक्यो यो पोलिटिक्समा लाग्यो, अहिलेको मान्छे त होइन नि त।
त्यसो तपाईँहरूको पुस्ताले चाहिँ अब नेतृत्वमा नबस्ने, तपाईँ अभिभावक भएर बस्ने राप्रपा।
होइन, राप्रपा अभिभावक, राप्रपामा तपाईँ त के भने एउटा सिनियर नेता भएर बस्ने किन नहुने पार्टीको? किन नहुने? हामीले पार्टीका प्रशिक्षण गर्न सक्छौँ, पार्टीमा हामी तपाईँको चाहिँ सङ्गठनको लागि मद्दत गर्न सक्छौँ, पार्टीको विभिन्न इकाइहरूमा हामी बस्न सक्छौँ, किन नहुने? किन नसक्ने?
तर कमल थापालाई तपाईँले किन कन्भिन्स गर्न सक्नु भएन त?
के कुरामा?
सर्वसम्मत रूपमा तपाईँले नेतृत्व चयन गर्न सक्नु भएन, राजेन्द्र लिङ्देनलाई बनाउन सक्नु भएन।
होइन, त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो नि त, आफ्नो आफ्नो इच्छाको कुरा हो। उहाँ कसैलाई चाहिँ भोलि लड्छु भन्ने इच्छा लाग्ला, कसैलाई चाहिँ भोलि चाहिँ म छोड्छु भन्ने इच्छा लाग्ला, त्यसमा चाहिँ तपाईँको आफ्नो आफ्नो इच्छा हो। अब आफ्नो इच्छाअनुसार गर्ने त सब तपाईँ स्वतन्त्रता त छ नि त। कसैले कसैलाई कन्भिन्स गरेर कुरा गर्ने एउटा कुरा हो, यसै गर भन्ने कुरा त आउँदैन नि त प्रजातन्त्रमा। आफ्नो आफ्नो मन हुन्छ नि त।
त्यसो तपाईँको पार्टीमा युवाहरूको हाबी भएको हो, युवा पुस्ता अब जबरजस्ती साथ आएको हो, बाहुल्यता छ युवा पुस्ताको,
युवा पुस्ता छ नि, युवा पुस्ता भनेको मतलब युवा पुस्ता भन्दाखेरि नयाँ अनुहार ल्याउनुहोस् न, ल्याउनुहोस् न नयाँ अनुहार।
नयाँ अनुहार क्या पार्टीमा गाउँदेखि केन्द्रसम्म।
तपाईँको हेर्नुहोस् त अहिले अरू पार्टीहरूमा हेर्नुहोस् त कहाँ छ नयाँ अनुहार? सबै पुरानै अनुहारहरू छन्। त्यहाँ पनि त नयाँ अनुहारको माग छ, तर ठाउँ पाएका छैनन्। त हामीले चाहिँ नयाँ अनुहारलाई पनि युवा पुस्तालाई पनि हामीले इन्करेज गरेका छौँ भने त्यो त कुनै नराम्रो कुरा होइन त। त्यो त हामीले त एक किसिमले चाहिँ पार्टीको हितलाई हेरेको हो, आफ्नो मात्रै हित हेरेको छैन, पार्टीको हितलाई हेरेको हो। पार्टीको हितलाई अनि अल्टिमेटली देशको हितलाई।
तर तपाईँको पार्टीको अध्यक्ष कमल थापाले केपी शर्मा ओलीको प्रशंसा गरिरहनु भएको छ, राष्ट्रवादी नेता हो केपी शर्मा ओली भनेको भने कमल थापाको तर्क आएको छ नि त।
कसको? को? तपाईँ कमल थापाको बारे कमल थापालाई सोध्नुहोस् न। म कमल थापाको बारेमा कसरी मैले भन्नु? उहाँले कसलाई तारिफ गर्नुहुन्छ अथवा कुन किताब पढ्नुहुन्छ मैले कसरी थाहा पाउने? मैले किन भन्ने?
तपाईँ त हेर्नुहुन्छ नि त, कमल थापाको ट्विटहरू पढ्नुहुन्छ
ट्विट पढेको छ, त्यो ट्विट लेख्ने पनि त सबैलाई छुट छ नि, म पनि लेख्छु ट्विट त। तपाईँ के किताब पढ्नुहुन्छ मलाई के को चासो
होइन? तर पनि कमल थापाको भनाइ के छ भन्दा एमाले राम्रो काम गर्यो, केपी शर्मा ओली राम्रो नेता हो, असल नेता हो,
लाग्यो होला त कसैले भन्यो, कसैले प्रचण्डलाई राम्रो भन्ला, कसैले शेरबहादुरलाई राम्रो भन्ला।
राष्ट्रवादी नेता हो।
तपाईँले कुन चाहिँ नेतालाई राम्रो लाग्छ भन्नुहोस्, स्वतन्त्रता छ नि त। त्यसमा तपाईँको चाहिँ अन्यथा लिनुपर्ने त कारणै छैन।
त्यसो भए राजेन्द्र लिङ्देनले जित्नुहुन्छ यसपटक महाधिवेशनमा, उहाँ अध्यक्ष बन्नुहुन्छ?
हेर्नुहोस्, यो कस्तो भन्दा ठ्याक्कै भन्दै त म कोही कम्प्युटर हो र तपाईँको
ठ्याक्कै भन्नुहोस् न। होइन, तपाईँसँग तथ्याङ्क छैन, डाटा छैन।
होइन, त्यो तपाईँको त्यत्र 4000 डेलिगेट आएछन् अहिले, 4000 डेलिगेट आएछन्, भाग लिइरहेका छन्। उनीहरूले ती सार्वभौम हुन्, सर्वशक्तिमान हुन् तिनीहरूले। उनीहरूले जसलाई भोट दिएर भोट दिन्छन् होइन, जसलाई उनीहरूले जे निर्णय गर्छन् त्यही निर्णय लागू हुन्छ, त्यो निर्णयलाई स्वीकार गर्नुपर्छ हामीले।
होइन, तपाईँ त लिङ्देनको पक्षमा आउनुभएको, राजेन्द्र लिङ्देनको पक्षमा आउनुभएको होइन, तपाईँ बिचमा त हुनुहुन्न।
कसको? ए पक्षमै आएको हो म, उहाँको पक्षमै छैन, पक्षमा म पत्रकार सम्मेलनै गरिसकेँ र अहिलेको अवस्थामा राजेन्द्र लिङ्देनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षतामा मत दिनुहोस् भनेर त मैले त अनुरोध गरेको छु साथीहरूलाई। मलाई त्यसमा त केही हुनै छैन नि।
अनि तपाईँको चोइस चाहिँ कमल थापा भन्दा राजेन्द्र लिङ्देन किन भयो, के कारणले भयो?
मैले फेरि तपाईँलाई त्यही कुरा दोहोऱ्याउनुपर्छ कि पशुपति शमशेरजी 20 वर्ष बस्नु अध्यक्ष हुनुभयो, कमल थापाजी 15 वर्ष हुनुभयो, भनेपछि एउटा नयाँलाई दिउँ त, अब सकिहाल्यो, त्यति नै हो।
त्यसो भए अब राप्रपाले छ नि आगामी निर्वाचनमा कोसँग गठबन्धन गर्छ, जहाँ जाँदै बताउनुहोस् त, तपाईँहरूको छ नि सहकार्य कोसँग हुन्छ?
आगामी निर्वाचनमा कोसित गठबन्धन गर्छ भन्ने अहिलेसम्म हामीले त्यो पार्टीको विभिन्न इकाइमा बसेर छलफल गरेर निर्णय गर्न बाँकी नै छ। भर्खर त महाधिवेशन सकियो, महाधिवेशन चलिरहेको छ। महाधिवेशन सकिएर एउटा पार्टीको नयाँ स्वरूप जब तयार हुन्छ त्यसपछि यसको बारेमा त हामी छलफल गर्छौँ, के गर्नुपर्ने निर्णय गरिहाल्छौँ। तर जे गर्छौँ समझदारीपूर्वक देशलाई फाइदा हुने किसिमबाटै गर्छौँ।
एमालेसँग तपाईँहरूको सहकार्य हुँदैन
कसैसित होइन, कसैसित हुन्छ या हुँदैन भन्दा अहिले किन एमाले पनि हाम्रो मित्र हो।
निर्वाचनमा,
जुन मैदानमा छौँ नि हामी, होइन, एमाले पनि मित्र हो, तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पनि मित्र हो, माओवादी पनि मित्र हो, सबैले मिलेर तर गर्न पर्यो के भनेर भनेदेखि नेपालको राष्ट्रिय हितको लागि है, नेपालको राष्ट्रियता अखण्डता र नेपालको राष्ट्रिय हितको लागि चाहिँ जुनसुकै पार्टी होस् उसित मिलेर काम गर्नुपर्छ।
सबैले मिलेर काम गर्ने। Thank you so much doctor Prakash Lohani, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।